सत्ता गठबन्धन फेरि धरापमा। कहिलेसम्म बन्ला एमाले कांग्रेसको सरकार? फोहोरी राजनीतिका नयाँ बाछिटा, धोकाको बदला धोका। संविधान संशोधनको एजेन्डा बहाना मात्रै। सत्ता समीकरणमा एकाएक आएको परिवर्तनको कारण विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगत 1.5 वर्षदेखि खाइपाई आएको प्रधानमन्त्री पद धरापमा परेको छ। सत्ताको मुख्य घटक नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसबीच नयाँ सत्ता समीकरण बनाउने भएसँगै माओवादी अध्यक्ष प्रचण्डको प्रधानमन्त्री पद धरापमा परेको हो। गत सोमबार राति दोस्रो ठुलो पार्टी नेकपा एमाले र पहिलो ठुलो पार्टी नेपाली काङ्ग्रेसबीच सत्ता सहकार्य गर्ने लिखित सहमति भएको छ। यो सहमतिसँगै प्रचण्ड सरकार अल्पमतमा परेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बन्न लागेको नयाँ सत्ता समीकरणको सहमतिलाई राप्रपा, जनमत र लोसपाले समर्थन गरेका छन्। एमालेको सचिवालय बैठकले काङ्ग्रेससँग सत्ता समीकरणको सहमति भएको भन्दै मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। तर प्रधानमन्त्रीले राजीनामा नदिने अडान लिनुभएको छ। बहुमत गुमिसकेकाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न एमाले आग्रह गरिसकेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ एमाले र काङ्ग्रेसबीच भएको सहमतिले उत्पन्न तरङ्गका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिई मार्ग प्रशस्त गर्न आग्रह गरिसकेको छ। तर राजीनामा दिन प्रधानमन्त्री प्रचण्डले अस्वीकार गर्नुभएको छ। सत्ताको एउटा घटकले साथ छोड्न साथ प्रधानमन्त्री पदमुक्त भइहाल्ने प्रावधान नेपालको संविधान 2072मा छैन। सत्ता सहयात्री पार्टीले समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानमा छ। विश्वासको मत प्राप्त हुन नसकेको अवस्थामा मात्रै राजीनामा दिन प्रधानमन्त्री बाध्य हुन्छन्। त्यसैले संविधानले दिएको यो सुविधा अनुसार अझै एक महिना पद लम्ब्याउने रणनीतिमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। यो एक महिनाको अवधिमा कुनै चलखेल गर्न सकिन्छ कि भन्ने झिनो आशा प्रधानमन्त्री प्रचण्डलाई अझै छ। नयाँ परिस्थितिपछि मंगलबार नै माओवादी केन्द्रको पदाधिकारी बैठक थियो। बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने र संसदबाट विश्वासको मत लिने निर्णय गरिसकेको छ। संविधानको धारा 100मा प्रधानमन्त्रीले विश्वासको मत लिने व्यवस्था छ। उपधारा 2 अनुसार प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। त्यसअनुसार प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेमा मात्र नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। संविधानले नै दिएको यो सुविधा प्रयोग गर्न खोज्नु अन्यथा होइन। सोमबार राति भएको 7 बुँदे सम्झौतामा काङ्ग्रेस र एमाले इमान्दार रहँदासम्म प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउन सक्ने सम्भावना रहन्न। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउनु हुनेछ। तर नयाँ सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेलले कस्तो प्रक्रिया अघि बढाउनुहोला भन्ने प्रश्नको उत्तर भने निकै पेचिलो छ। राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न खडा हुने सम्भावना छ। उपधारा 3 अनुसार नयाँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने बाध्यता राष्ट्रपति पौडेलमाथि आउन सक्ला कि नसक्ला भन्ने प्रश्न पनि खडा हुने कतिपय संविधानविदहरू बताउँछन्।
सत्ता गठबन्धन फेरि धरापमा। कहिलेसम्म बन्ला एमाले कांग्रेसको सरकार?
दोहोरी राजनीतिका नयाँ बाछिटा, धोकाको बदला धोका। संविधान संशोधनको एजेन्डा बहाना मात्रै, सत्ता समीकरणमा एकाएक आएको परिवर्तनको कारण विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, नेकपा माओवादीका अध्यक्ष प्रचण्ड धोकाधडीको राजनीतिमा माहिर खेलाडी हुनुहुन्छ भन्ने कुरा धेरैलाई थाहा छ। तर यसपटक प्रधानमन्त्री प्रचण्डले ओलीलाई धोका दिनुभएको हो कि ओलीले प्रचण्डलाई भन्ने प्रश्नको उत्तर भने ज्यादै रोचक छ। गत फागुन 21 गते नेपाली काङ्ग्रेसलाई घोक्रे ठ्याक लगाएर प्रधानमन्त्री प्रचण्डले एमालेलाई सरकारमा सामेल गर्नुभएको थियो। अहिले एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर प्रचण्डलाई घोक्रे ठ्याक लगाउन नेपाली काङ्ग्रेस तयार भएको छ। काङ्ग्रेसले अहिले अघि सारेको यो रणनीति नयाँ होइन, आकस्मिक पनि होइन। गत फागुन 21 गते सत्ताबाट घोक्रे ठ्याक लगाउन साथ नेपाली काङ्ग्रेसका सांसदहरूले सदनको रोस्टममै उभिएर प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका थिए, हामीले एमालेलाई अघि सारेर तपाईँलाई घोक्रे ठ्याक लगाइदियौँ भने के होला? काङ्ग्रेसका सांसदहरूको यो प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो, दम छ भने मलाई प्रधानमन्त्री पदबाट हटाएर देखाऊ। एमाले र काङ्ग्रेसलाई आलो पालो प्रयोग गर्दै 5 वर्ष प्रधानमन्त्री खान सकिने कुरामा प्रधानमन्त्री प्रचण्ड ढुक्क हुनुहुन्थ्यो। काङ्ग्रेस र एमाले एक अर्कालाई प्रधानमन्त्री स्वीकार गर्दैनन् भन्ने ठम्याइ प्रधानमन्त्री प्रचण्डको थियो। तर प्रचण्डको यो ठम्याइ गलत साबित भएको छ। विगतमा एमालेका अध्यक्ष ओलीले प्रचण्डलाई कैयौँ पटक धोका दिएको र प्रचण्डले पनि ओलीलाई कैयौँ पटक धोका दिएको कुरा सत्य हो। तर यसपटक भने न ओलीले प्रचण्डलाई धोका दिनुभएको हो, न प्रचण्डले ओलीलाई धोका दिनुभएको हो। यसपटक नेपाली काङ्ग्रेसले प्रचण्डको धोकाधडीलाई आफैले विष पिएर बदला लिएको मात्रै हो। नेपाली काङ्ग्रेस जस्तो सबैभन्दा ठूलो पार्टीले 2 वर्षका लागि लिखित कागज दिएरै प्रधानमन्त्री पदमा अफर गरेपछिको अवसर ओलीले छाड्ने कुरै थिएन। ओलीले यो अवसर ग्रहण गर्नु स्वाभाविक नै हो। काङ्ग्रेस वा एमालेको सहयोग लिएर आफू प्रधानमन्त्री बन्ने, तर जब निर्णायक समय आउँछ तब धोका दिने खेल प्रचण्डले पटक पटक दोहोर्याउनु भएको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डको छवि ज्यादै तल गिरिसकेको छ। पद प्राप्तिका लागि जे पनि गर्ने व्यक्तिका रूपमा प्रचण्डको छवि धमिलिएको छ। आखिर प्रचण्डलाई किन सबै दलहरूले धोकेबाजको संज्ञा दिने गरेका छन् त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
चुनाव अघि नै भनेको काङ्ग्रेससँगको गठबन्धन रातारात तोडेर पुष्पकमल दाहाल प्रचण्ड 1.5 वर्षअघि प्रधानमन्त्री बन्नु भएको हो। त्यति बेलादेखि प्रचण्डको छवि विश्वास गर्न अयोग्य धोकेबाज नेताका रूपमा स्थापित भएको थियो। त्यसो त प्रचण्डले धोकाधडीको राजनीति गरेको यो नै पहिलो पटक होइन। यस्ता धोकाधडी त प्रचण्डले यसअघि कति पटक गर्नु भएको छ, कति पटक। अझ अचम्मको कुरा त के छ भने प्रचण्ड मुलुकको राजनीतिका सबैभन्दा धोकेबाज नेता हुनुहुन्छ भन्ने जान्दा जान्दै पनि प्रचण्डसँग सहकार्य गर्नका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस अहिलेसम्म एक आपसमा अत्यन्त तल्लो दर्जाको हिलो छ्यापाछ्यापमा ओर्लिएका थिए। प्रचण्डले गरेको धोकाधडीपूर्ण राजनीतिको इतिहास धेरै लामो छ। उदाहरणका लागि 2058 सालमा दुवैतर्फ युद्धविराम गरी शान्ति वार्ता गर्दै गर्दा माओवादीको लडाकुले नेपाली सेनाको दाङ ब्यारेक आक्रमण गरेर कैयौं महत्त्वपूर्ण इतिहासहरू आफ्नो कब्जामा लियो। त्यसपछि मात्रै शून्य बलमा माओवादी निकै पावरफुल बनेको हो। त्यतिबेला प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै प्रचण्डमाथि धोकेबाजको आरोप लगाउनु भएको थियो। तर लडाईँमा यस्ता धोका हुनु अस्वाभाविक होइन। त्यसपछि नेपाली सेनाले पनि माओवादीको सिको गर्दै युद्ध विरामकै अवस्थामा रामेछापको दोरम्बामा कैयौं लडाकुहरूलाई सोत्तर बनाइदियो। नेपाली सेनाले धोकाको बदलामा धोकाकै खेल अघि बढाएपछि प्रचण्डले संसदवादी दलहरूसँग सहकार्य गरेर आफ्नो मिसन पूरा गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले अलंकारिक राजसंस्था राख्ने कुरामा प्रचण्डलाई सहमत गराएर मात्रै 12 बुँदे सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। तर आफ्नो हातमाथि पर्नासाथ प्रचण्डले काङ्ग्रेस सभापति कोइरालालाई गणतन्त्रमा जान बाध्य बनाउनुभयो। तर काङ्ग्रेसले यो बाध्यतालाई सामान्य रूपमा लियो। प्रचण्डले राष्ट्रपति बनाइदिने वचन दिएपछि तत्कालीन प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला उम्मेद्वार संविधान सभाको पहिलो निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार बन्नु भएन। जब राष्ट्रपति निर्वाचन गर्ने बेला भयो तब गिरिजा प्रसादको विकल्प खोज्ने भन्दै प्रचण्डले माधव कुमार नेपालको नाम लिनुभयो। प्रचण्डले माधव नेपालको नाम लिन साथ एमाले माओवादी गठबन्धनमा लागिहाल्यो। तर उम्मेदवारी दर्ता गर्नुभन्दा केही घण्टा अघि प्रचण्डले संदिग्ध घटनासँग जोडिएका नेता रामराजा प्रसाद सिंहलाई अघि सार्नुभयो। तर गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपाललाई एकै खेपमा धोका दिन प्रचण्ड सफल भए पनि रामराजा प्रसाद सिंहलाई राष्ट्रपति बनाउन भने प्रचण्ड असफल हुनुभयो। प्रचण्डको राजनीतिमा ओह्रालो यात्रा यहीबाट सुरु भएको हो। तर पनि लागेको बानी छुट्दैन भने जस्तै प्रचण्डले धोकाधडीको राजनीतिलाई निरन्तरता दिइरहनुभयो। उदाहरणका लागि 2074 सालको निर्वाचनमा काङ्ग्रेससँग गठबन्धनको नाटक गरेर छोरीलाई भरतपुर महानगरपालिकाको मेयर पदमा चुनाव जिताउनुभयो। त्यसको 6 महिनापछि भएको आम निर्वाचनमा एमालेसँग चुनावी गठबन्धन गर्न पुग्नुभयो, जबकि त्यति बेला माओवादी काङ्ग्रेस नेतृत्वको सरकारमा थियो, एमाले प्रतिपक्षमा थियो। सत्ता सहयात्री माओवादीले धोका दिएको कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग मिलेर गरेको संयुक्त पत्रकार सम्मेलनपछि मात्रै थाहा पाउनुभयो। यसैगरी गत स्थानीय तथा आम निर्वाचनमा प्रचण्डले 20 वर्षसम्म सहकार्य गर्ने भन्दै नेपाली काङ्ग्रेससँग चुनावी गठबन्धन गर्नुभयो। जब आम निर्वाचन सकिएर सरकार बन्ने बेला भयो तब काङ्ग्रेसलाई धोका दिँदै एमालेसँग मिल्न पुग्नुभयो। तर राष्ट्रपतिको निर्वाचनमा एमालेलाई धोका दिँदै काङ्ग्रेससँग मिल्नुभयो। काङ्ग्रेससँगको सहकार्य एक वर्ष पुग्दा नपुग्दै फेरि काङ्ग्रेसलाई नै धोका दिएर एमालेसँग मिल्नुभयो। यति बेला एमाले र काङ्ग्रेस दुवै मिलेर प्रचण्डलाई किनारा लगाउँदैछन्।
सत्ता गठबन्धन फेरि धरापमा। कहिलेसम्म बन्ला एमाले काङ्ग्रेसको सरकार? फोहोरी राजनीतिका नयाँ बाछिटा, धोकाको बदला धोका। संविधान संशोधनको एजेन्डा बहाना मात्रै। सत्ता समीकरणमा एकाएक आएको परिवर्तनको कारण विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको सरकार गठन गर्न लागि जनाएका छन्। लिखित सहमतिको पहिलो नम्बरमा यो कुरा उल्लेख गरिएको छ। त्यसैले संविधान संशोधनको माग गर्दै आएका राप्रपा र कतिपय मधेसवादी दलहरूले यो सम्झौताको स्वागत गरेका छन्। संविधानका कतिपय प्रावधान संशोधन गर्नुपर्ने आवाज मुलुकभर उठिरहेको अवस्थामा काङ्ग्रेस एमाले बीच यो सहमति हुनुलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। काङ्ग्रेस र एमाले नमिल्दासम्म संविधान संशोधन सम्भव छैन भन्ने कुरा पनि धेरैलाई थाहा छ। तर संविधानका कुन कुन प्रावधान संशोधन गर्ने भन्ने प्रश्न भने निकै पेचिलो छ। यो एक दशकको अवधिमा देशमा आशातीत प्रगति हुन नसकेको सत्य हो, तर संविधानको स्वीकार्यता घटेको कुरा सत्य होइन। संविधान जारी गर्ने बेला बहिष्कार गरेका कतिपय राजनीतिक दलहरूले समेत यति बेला संविधानलाई आत्मसात मात्रै गरेका छैनन्, संविधान कार्यान्वयन गर्न योगदान दिइरहेका छन्। यो अवधिमा केही प्रावधानहरू राष्ट्रिय सहमतिको माध्यमबाट संशोधन समेत भएका छन्। कतिपय प्रावधानका सन्दर्भमा संविधानलाई स्वीकार गर्ने दलहरूबीच नै विवाद छ। संविधान संशोधन हुनुपर्ने राय सबै दलहरूको छ, तर कुन कुन प्रावधान संशोधन गर्ने भन्ने सन्दर्भमा एक अर्काको राय बाजिएको स्थिति छ। एक थरीले प्रदेशलाई अझ अधिकार सम्पन्न बनाउनका लागि संविधान संशोधन हुनुपर्ने बताइरहेका छन् भने अर्का थरीले प्रदेश संरचना नै खारेज गर्नुपर्ने बताइरहेका छन्। ठुला दलहरूले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने बताइरहेका छन् भने साना दलहरूले समानुपातिकको सिट सङ्ख्या थप्नुपर्ने बताइरहेका छन्। संविधान संशोधन गर्ने भनेको विवादको दायरा साँघुरो बनाउनका लागि हो। विवादका दायरा झन फराकिलो हुने गरी संविधान संशोधन गर्नु प्रत्युत्पादक हुन्छ। संविधानले नचिनेको जिल्ला संरचना बिउताइएको विषय, पालिकाहरूको सीमाङ्कन नमिलेको विषयमा भने सरकार तथा संसदलाई झकझक्याउनु जरुरी छ। स्थानीय सरकारमाथि सङ्घीय सरकारले हस्तक्षेप गरेको विषय, कतिपय स्थानीय सरकारहरूले बजेट दुरुपयोग गरेको विषय लगायतमा बहस जरुरी छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपाली काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले दुई दलबीच स्थिरता दिने, संविधानलाई समसामयिक रूपमा संशोधन गर्ने जस्ता सहमति भएको बताउनु भएको छ।
संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने कुरा स्वागतयोग्य भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्मराहीमा मंगलबार बसेको पदाधिकारी बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्देनले कांग्रेस र एमाले मिलेर सरकार निर्माण गर्ने कुरा स्वागतयोग्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अहिले कांग्रेस र एमाले नयाँ सहमति बनाएको समाचार बाहिर आइराखेको छ। त्यो सहमतिको मुख्य मुद्दा भनेको संविधान संशोधन हो। संविधान संशोधन गर्न पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने कुरा आयो। त्यसलाई हामीले प्रारम्भिक रूपमा स्वागतयोग्य विषय मानेका छौँ। अहिलेको संविधानले काम गर्दैन भनेर राप्रपाले पहिलेदेखि नै भन्दै आएको पनि लिङ्देनले बताउनुभयो।
अहिले कांग्रेस र एमाले जुन नयाँ सहमति बनाएको समाचार बाहिर आइराखेको छ र त्यो सहमतिको मूल पोइन्ट भनेको चाहिँ संविधान संशोधन र संविधान संशोधनका लागि प्रमुख अथवा मुख्य दल र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने जुन कुरा आयो, त्यसलाई हामीले अहिले प्रारम्भिक रूपमा स्वागतयोग्य विषय मानेका छौँ। किनभने अब यो संविधानले काम गर्दैन र यही संविधानबाट अगाडि जान सकिँदैन भन्ने कुरामा मुख्य दलहरू सहमत भएको देखिएको छ। र अब संविधान के केमा संशोधन गर्ने, यसका प्रक्रियाहरू के हुन्छन् र उहाँहरू कहिलेसम्म अड्नुहुन्छ, यसले कसरी स्वरूप ग्रहण गर्छ त्यो हेर्न बाँकी नै छ, समय थुप्रै छ। त्यसकारणले यसलाई हामीले होसियारीपूर्वक हेर्ने र आफ्नो धारणा बनाउने हामीले चाहिँ निर्णय गरेका छौँ।
यता माओवादी केन्द्रले प्रतिगमनका लागि संविधान संशोधन गर्न खोजेको भन्दै आपत्ति प्रकट गरेको छ। नेकपा माओवादी केन्द्रको मंगलबार बिहान बसेको पदाधिकारी बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व जस्ता परिवर्तन यसअघि एकपटक संशोधन भइसकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्न लागि बताउनु भएको छ। दलहरूले निर्वाचन प्रणाली तथा शासकीय प्रणाली लगायतमा संविधानमा रहेको व्यवस्थालाई संशोधन गर्न खोजेका छन्। संविधान संशोधन गर्न संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 चाहिन्छ। यसका लागि कांग्रेस र एमाले मात्रै सहमत भएर पुग्दैन, अन्य दलहरूको साथ खोज्नुपर्ने हुन्छ। संविधान संशोधनका लागि 2/3 बहुमत पुर्याउन कम्तीमा 40 सिट आवश्यक हुन्छ।
सत्ता गठबन्धन फेरि धरापमा, कहिलेसम्म बन्ला एमाले कांग्रेसको सरकार? फोहोरी राजनीतिका नयाँ बाछिटा, धोकाको बदला धोका। संविधान संशोधनको एजेन्डा बहाना मात्रै, सत्ता समीकरणमा एकाएक आएको परिवर्तनको कारण विशेष। द न्यूज रिभ्यू.
दर्शकवृन्द, हाम्रो देश राजनीतिक अस्थिरताको भुमरीमा फसेको छ। छिटो छिटो सरकार परिवर्तन भइरहने महारोगले नेपाललाई गाँजेको छ। प्रतिनिधि सभामा कुनै एक दलको बहुमत नभएको अवस्थामा सत्ता समीकरण छिटो छिटो परिवर्तन हुनु स्वाभाविकै हो। जबसम्म समानुपातिक निर्वाचन प्रणालीको प्रावधान रहन्छ तबसम्म प्रतिनिधि सभामा एउटा दलको स्पष्ट बहुमत आउने सम्भावना रहन्न। संविधान संशोधन गरी समानुपातिक सिट सङ्ख्या घटाउने गरी काङ्ग्रेस र एमालेबीच सहमति भएको हो भने स्वागत योग्य कुरा हो। यसैगरी सरकारको नेतृत्व गर्ने भनेको सबैभन्दा ठूलो पार्टीले हो। प्रतिनिधि सभाको सिट सङ्ख्याको आधारमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी हो।
आम निर्वाचनमा प्राप्त भोटका आधारमा नेकपा एमाले सबैभन्दा ठूलो दोस्रो पार्टी हो। तर यी ठूला पार्टीलाई एक आपसमा जुधाएर विगत 1.5 वर्षदेखि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। गत आम निर्वाचनमा माओवादीले पाएको भनेको जम्मा 11% मत हो, जम्मा 32 सिट हो। काङ्ग्रेस र एमालेका नेताहरू निकम्मा भएका कारण प्रचण्डले प्रधानमन्त्री बन्ने अवसर पाउनु भएको हो। तर यो दुर्लभ अवसरलाई प्रचण्डले सदुपयोग गर्नु भएन, बरु हदैसम्मको दुरुपयोग गर्नुभयो। अब काङ्ग्रेस एमाले बीच सरकार गठन गर्ने लिखित सहमति भइसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्ड पदमा झुन्डिरहनु उपयुक्त हुँदैन। नैतिकताको दृष्टिले पनि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सत्ता गठबन्धन फेरि धरापमा, कहिलेसम्म बन्ला एमाले काङ्ग्रेसको सरकार? फोहोरी राजनीतिका नयाँ बाछिटा, धोकाको बदला धोका। संविधान संशोधनको एजेन्डा बहाना मात्रै, सत्ता समीकरणमा एकाएक आएको परिवर्तनको कारण विशेष द न्यूज रिभ्यु।